सो हेलो एभ्रिवान, यो भिडियो चाहिँ हाम्रो नाइन्थ भिडियो होइन, ninth video related to syntax analysis unit होइन। सिन्ट्याक्स एनालाइसिस युनिट हाम्रो कम्पाइलर डिजाइन सब्जेक्टको थर्ड युनिट। सो यो भिडियोमा चाहिँ म बटम अप पार्सरको बारेमा बताउँछु अनि बटम अप पार्सरको पनि अपरेटर प्रिसिडेन्स पार्सरको बारेमा बताउँछु होइन। सो फर्स्ट चाहिँ हामी थ्योरी हेरौँ, बटम अप पार्सर भनेको चाहिँ के हो त्यसको डेफिनेसन हेरौँ, अनि अपरेटर प्रिसिडेन्स पार्सर भनेको चाहिँ त्यो के हो त्यो हेरौँ, अनि त्यसको क्वेसनहरूलाई कसरी सोल्भ गरिन्छ त्यो हेरौँला होइन। सो फर्स्टमा त हामीले बटम अप पार्सर भनेको के हो त्यो बुझ्नु पऱ्यो होइन। सो बटम अप पार्सर भनेको चाहिँ हाम्रो एउटा bottom up parser construct a parse tree by starting। मैले के भने बटम, योभन्दा अगाडि मैले टप डाउन पार्सर बताउने बेला मैले बताइदिएँ नि, टप डाउन पार्सरले स्टार्ट सिम्बलदेखि स्टार्ट गरेर, टप डाउन पार्सरले स्टार्ट सिम्बलदेखि स्टार्ट गरेर इनपुट स्ट्रिङमा रिच गर्छ भनेको थिएँ नि फाइनलमा। सो बटम अप पार्सरमा के हुन्छ भन्दाखेरि इनपुट स्ट्रिङदेखि स्टार्ट गर्छ अनि बटम अप पार्सरमा यो इनपुट स्ट्रिङदेखि स्टार्ट गर्छ अनि यो स्टार्ट सिम्बलमा पुग्छ कि यसले यो बटम अप पार्सरको, त्यही कुरा यहाँ लेखेको छ। अनि वे मेक्स it मतलब and gradually working its way up to the start symbol of the grammar, त्यो भनिसकेँ मैले। So it works by reducing the start string of the token। So जो हाम्रो इनपुट स्ट्रिङ हुन्छ नि त्यसलाई रिड्युस गर्दै गर्दै जान्छ कि, रिड्युस गर्दै गर्दै हाम्रो स्टार्ट सिम्बलमा पुग्छ यसले। So the most common bottom up parser is LR parsing, LR parsing अथवा LR, the most common parsing technique is LR parsing हो होइन। एलआर पार्सिङ हाम्रो मोस्ट कमन हो। सो it scan input from left to right and uses right most derivation होइन। यसले लेफ्टदेखि राइटमा स्क्यान गर्छ होइन इनपुटहरूलाई, अनि यो यसले के गर्छ भन्दाखेरि राइट मोस्ट डेरिभेसन युज गर्छ। जो हाम्रो टप डाउन एप्रोच थियो नि, टप डाउन पार्सर, त्यसले चाहिँ के गर्थ्यो भन्दाखेरि लेफ्ट मोस्ट डेरिभेसन युज गर्थ्यो टप डाउन पार्सरले होइन। टप डाउन पार्सर कहाँ गयो? यो वाला पार्सरले, यो टप डाउन पार्सरले हाम्रो लेफ्टवाला लेफ्ट मोस्ट डेरिभेसन युज गर्थ्यो। यो जो बटम अप पार्सर छ यसले चाहिँ राइट मोस्ट डेरिभेसन युज गर्छ, बुझ्यौ? अनि यसले काम कसरी गर्छ भन्दाखेरि it shifts the input symbol into stack, input सिम्बललाई स्ट्याकमा shift गर्छ यसले। अनि it reduces the sequence of symbol on the stack into non terminal। जो स्ट्याकमा जो सिम्बल हुन्छ नि त्यो स्ट्याकमा भएको सिम्बलहरूलाई, त्यो सिम्बलहरूलाई यसले नन टर्मिनलमा रिड्युस गर्छ। अनि यो सिफ्ट गर्ने अनि रिड्युस गर्ने, सिफ्ट गर्ने रिड्युस गर्ने प्रोसेस यसको कन्टिन्यू हुन्छ जति बेलासम्म त्यो इन्टायर इनपुट स्ट्रिङ हुन्छ नि, इन्टायर इनपुट स्ट्रिङलाई यो स्टार्ट सिम्बलमा रिड्युस गर्दैन कि, यो स्टार्ट एउटा मात्र सिम्बलमा रिड्युस गर्दैन, एउटा मात्र नन टर्मिनलमा। सो यही कुरा हो, यसको वर्किङ प्रिन्सिपल नै यही हो। So the types of bottom up parser are, so एउटा भनेको चाहिँ हाम्रो अपरेटर प्रिसिडेन्स पार्सर, अर्को भनेको चाहिँ एलआर पार्सर हो। अनि एलआर पार्सरभित्र हाम्रो चारवटा पर्छन्। जो एलआर जिरो छ नि, यो भनेको हाम्रो सिम्पलेस्ट पार्सर हो, सबभन्दा के भन्छन्, सबभन्दा लेस पावरफुल। अनि सिएलआर वान छ नि, यो सिएलआर वान भनेको चाहिँ हाम्रो मोस्ट पावरफुल पार्सर हो कि, बुझ्यो के भने मैले? Bottom up parser, most powerful bottom up parser, यो least powerful bottom up parser LR zero। अब यतिको त भयो पार्सरहरूको डेफिनेसन। अब हामी पढौँ operator precedence पार्सरको बारेमा पढौँ। So operator precedence parser is a type of bottom up parser specially designed for grammar where the operator have precedence and associativity rules। यसको यो अपरेटर प्रिसिडेन्स पार्सर हामीले कति बेला युज गर्छौँ भन्दाखेरि त्यस्तो टाइपको ग्रामरहरूको लागि युज गर्छौँ जुन ग्रामरमा हाम्रो अपरेटरहरू युज भएर हुन्छ, अनि त्यो अपरेटरहरूको पनि एसोसिएटिभिटी र प्रिसिडेन्स रुलहरू उ भए हुन्छ कि स्पेसली स्पेसिफाइड हुन्छ। जस्तै हाम्रो के छ भन्दाखेरि यस्तो टाइपको प्लस माइनस इन्टुवाला टाइपको इन्टु अपरेटरहरू इन्क्लुड गरेको ग्रामरमा हामीले operator precedence grammar use operator precedence parser use गर्न सक्छौँ। अनि खालि हाम्रो जति बेला हाम्रो प्लस इन्टु यस्तो टाइपको अपरेटरहरू युज हुँदैन त्यति बेला चाहिँ हामीले त्यो अपरेटर प्रिसिडेन्स ग्रामर युज गर्न सक्दैनौँ कि। नामै हेर नै क्या छ अगाडि अपरेटर छ नि, अगर हाम्रो अपरेटर नै नभए चाहिँ, ग्रामरमा अपरेटर नै नभए चाहिँ हामीले त्यो अपरेटर प्रिसिडेन्स ग्रामर कसरी युज गर्न सक्ला त? तिमीहरू सोच्ने कुरा हो नि त। यसको नाममै अपरेटर छ भने चाहिँ ग्रामरमा पनि अपरेटर त हुनै पऱ्यो नि, बुझ्न सक्छौ तिमीहरूले होइन? यो भयो। अनि this parser support ambiguous grammar। यसले के गर्छ भन्दाखेरि एम्बिगुअस ग्रामरलाई पनि सपोर्ट गर्छ। यो कुरा मैले तिमीलाई यहाँ अगाडि पनि बताइसकेँ होइन। यहाँ एम्बिगुअस ग्रामरमा चाहिँ अपरेटर प्रेसिडेन्स ग्रामरले चाहिँ एम्बिगुअस ग्रामरलाई सपोर्ट गर्छ, अरू कोही पार्सरले सपोर्ट गर्दैन, अपरेटर प्रिसिडेन्स पार्सरले मात्र सपोर्ट गर्छ। यसले कसरी गर्छ भन्दाखेरि यसले it uses precedence and associativity of operator to determine whether to shift or reduce होइन। यसले के गर्छ भन्दाखेरि सिफ्ट गर्ने कि रिड्युस गर्ने भनेर के डिटरमाइन गर्नको लागि प्रिसिडेन्स एन्ड एसोसिएटिभिटी अफ अपरेटरको युज गर्छ। त्यो हामीले अहिले यो टेबल बनाउँछ, यो टेबल बनाएर हेर्छौँ अहिले, त्यो टेन्सन नल्याऊ। अपरेटर प्रिसिडेन्स ग्रामर अब तिमीलाई इक्जाममा सोधिन सक्छ, what do you operator precedence grammar। Operator precedence grammar भनेको चाहिँ त्यस्तो ग्रामर हो जसले गिभन दुईवटा कन्डिसनलाई सेटिस्फाई गर्छ। सो दुईवटा कन्डिसन भनेको चाहिँ यो एउटा कन्डिसन भयो, त्यो ग्रामरमा चाहिँ एप्सलन प्रोडक्सन हुनु भएन होइन, there should not be any epsilon production। अनि त्यो दुईवटा नन टर्मिनलहरू एक आपसमा चिप्किया हुनु भएन। सो त्यही कुरा यहाँ no adjacent terminal on the right side of the any production, मतलब दुईवटा नन टर्मिनलहरू, दुईवटा क्यापिटल लेटरवाला, दुईवटा क्यापिटल लेटर सिम्बलहरू एकैसाथ चिप्किया हुनु भएन क्या। दुईवटा क्यापिटल लेटर सिम्बलहरूको बिचमा एउटा अपरेटर हुनै पर्यो क्या। बुझ्यौ मैले के भने? यस्तै हो क्या नो टु एडजेसेन्ट। जसरी यहाँ यो भयो, यो भनेको हाम्रो अपरेटर प्रेसिडेन्स ग्रामर भयो हैन। अनि यो भनेको हाम्रो अपरेटर प्रेसिडेन्स ग्रामर भएन, किनकि हाम्रो यो दुईवटा क्यापिटल लेटरवाला सिम्बल, दुईवटा क्यापिटल लेटरवाला सिम्बलहरू चिप्किया छन्, बिचमा अपरेटर छैन। अनि यो पनि भएन किन एप्सलन प्रोडक्सन आयो, यसमा प्लस लेख्यो बट एप्सलन थपेपछि हाम्रो यो पनि भएन। अनि यो के भयो, this grammar is not operator precedence grammar। किन यो ग्रामर हाम्रो अपरेटर प्रेसिडेन्स ग्रामर होइन, किन यो यहाँ हेर हाम्रो इएई छ नि। सो इए इन यहाँ तिनवटा क्यापिटल लेटर भयो कि तिनवटा क्यापिटल लेटरवाला सिम्बल भयो, बट एक आपसमा चिप्किया छन्। सो यहाँ बिचमा अपरेटर हुनुपर्थ्यो, यहाँ प्लस हुनुपर्थ्यो, माइनस के पनि हुनुपर्थ्यो। सो यसलाई रिराइट गरेर हामीले यसलाई यस्तो बनाएपछि हाम्रो यो ग्रामर भनेको चाहिँ अपरेटर प्रेसिडेन्स ग्रामर भयो। यो यिन दुइटै ग्रामर सेम हुन्, मिनिङ त सेम हो, बट यसको डेफिनेसनलाई अलग गऱ्यो क्या, बिचमा चिप्किया हुनु भएन अपरेटर, यो नन यो के भन्छ नन टर्मिनलहरू। To make parse tree using operator precedence, operator precedence parser use गरेर पार्स ट्री बनाउनको लागि हामीले के गर्न सक्छौँ, check if the grammar is operator precedence grammar or not। हामीले त्यो गिभन ग्रामर हाम्रो अपरेटर प्रेसिडेन्स ग्रामर हो कि नै भनेर चेक गर्ने। कसरी चेक गर्ने, त्यहाँ एप्सलन प्रोडक्सन छ कि छैन भनेर चेक गर्ने। अनि यहाँ एडजेसेन्ट मतलब दुईवटा क्यापिटल लेटरवाला मतलब दुईवटा भेरिएबलहरू चिप्किया छन् कि भनेर चेक गर्ने बस। अनि कन्स्ट्रक्ट अपरेटर प्रेसिडेन्स टेबल, यो टेबल बनाउने। अनि स्ट्याक इम्प्लिमेन्टेसन मतलब यस्तो स्ट्याक इम्प्लिमेन्टेसन गर्ने। अनि फेरि त पार्स ट्री बनाउने हो त्यो त। While constructing operator precedence table, we write terminal on the first row and a column on the both। यो मैले अहिले बताउँछु होइन। अनि यो भयो। अनि अब तिमीहरूलाई म बताउँछु अब एसोसिएटिभिटी र प्रेसिडेन्स मैले तिमीहरूलाई योभन्दा अगाडि बताइसकेँ। आइडीको एसोसिएटिभिटी सबभन्दा हाइएस्ट हुन्छ, आइडीको एसोसिएटिभ नै प्रेसिडेन्स, आइडीको प्रेसिडेन्स सबभन्दा हाइएस्ट हुन्छ। अनि त्यसपछि डिभाइडर इन्टुको प्रेसिडेन्स, डिभाइडर इन्टुको प्रेसिडेन्स त्यसपछि कम, त्यसपछि कम, मतलब प्लस र माइनसको प्रेसिडेन्स सबभन्दा कम, त्यो त्यसपछि कम, अनि डलर साइनको प्रेसिडेन्स सबभन्दा कम, बुझ्यो कि नै? अनि यो के भन्छ नि यो डिभाइड र multiply left to right associative, यो भनेको के हो मैले तिमीलाई योभन्दा अगाडि बताइसकेँ। यो के भन्छन् एम्बिग्युस ग्रामरमा मैले यो एसोसिएटिभिटी र प्रेसिडेन्स बताइसकेँ मैले। सो प्लस र माइनस भनेको चाहिँ हाम्रो लेफ्ट टु राइट एसोसिएटिभ बनाउनु। अनि यो के हुन्छ भन्दाखेरि प्रेसिडेन्स, यो डलरको सबभन्दा प्रेसिडेन्स सबभन्दा लो हुन्छ अनि आइडीको प्रेसिडेन्स सबभन्दा हाई हुन्छ। अनि यहाँबाट बढ्दै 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 जान्छ। अनि यो टेबल बनाउँदाखेरि चाहिँ हामीलाई प्रेसिडेन्स नै चाहिन्छ होइन, प्रेसिडेन्स र एसोसिएटिभिटी नै चाहिन्छ। सो हामीलाई यसरी ग्रामर दिया हुन्छ, अनि ग्रामर यस्तै यो ग्रामर हुन्छ, अनि यो हामीलाई इनपुट स्ट्रिङ हुन्छ। अनि हामीले यो ग्रामर हाम्रो के भन्छन् अपरेटर प्रेसिडेन्स ग्रामर हो कि नै भनेर चेक गर्ने। पहिला हामीले के भन्छन् एप्सलन प्रोडक्सन छ कि छैन, छैन। सो एप्सलन प्रोडक्सन छैन। अनि यहाँ दुईवटा टर्मिनल, दुईवटा भेरिएबलहरू एक आपसमा चिप्केका छन्, छैनन्। सो यो अपरेटर प्रेसिडेन्स ग्रामर हो। अनि त्यसपछि के गर्नु पऱ्यो भन्दाखेरि हामीले the operator precedence table, अब यो ग्रामरबाट हामीले अपरेटर प्रेसिडेन्स टेबल बनाउनु पऱ्यो। सो यो टेबल कसरी बनाउने, यो ग्रामरमा भएको टर्मिनलहरू लेख्ने। पहिला त टर्मिनलहरू के के छन्, एउटा प्लस छ, एउटा स्टार छ, एउटा आइडी छ, यिन तिनवटा छन् नि। अनि टर्मिनलहरू यति छन् भनेपछि एउटा हामीले एउटा टर्मिनल हामीले एउटा टर्मिनल सिम्बल एउटा हामीले एक्स्ट्रा थप गर्नुपर्छ। कुन टर्मिनल, डलर सिम्बल हामीले आफैले थप्नुपर्छ। सो प्लस लेख्ने, स्टार लेख्ने, आइडी लेख्ने, डलर लेख्ने, यहाँ पनि त्यही लेख्ने, तल पनि त्यही लेख्ने, प्लस स्टार आइडी डलर। अनि यो आइडीको प्रेसिडेन्स सबभन्दा हाई हुन्छ, आइडीको प्रेसिडेन्स सबभन्दा हाई हुन्छ, डलरको प्रेसिडेन्स सबभन्दा लो हुन्छ हैन। सो अब के गर्ने भन्दाखेरि यो जो छ नि यो तलतिरको मतलब लेफ्ट साइड हो, तलतिरको मतलब लेफ्ट साइड हो, माथितिरको मतलब राइट साइड जस्तो कन्सिडर गर के, माथिको मतलब राइट साइड जस्तो कन्सिडर गर, त्यो बुझ्न सजिलो हुन्छ। फेरि यो प्लस र यो प्लस छ, यो प्लस र यो प्लस छ, दुईवटा प्लस आयो, दुईवटा प्लस आयो मतलब फर्स्ट अफ अल जसरी A plus B plus C आएपछि यो A plus B plus C आएपछि यो लेफ्ट साइड भयो, यो राइट साइड भयो होइन, यो लेफ्ट साइड भयो, यो राइट साइड भयो। अनि हाम्रो यो राइट साइड मतलब यो माथिवाला लेख्या होइन। अनि A plus B plus C आएपछि तिमीहरूले कुनलाई फर्स्ट सोल्भ गर्छौ, यसलाई सोल्भ गर्छौ कि यसलाई सोल्भ गर्छौ? प्लस त हाम्रो लेफ्ट टु राइट एसोसिएटिभ हुन्छ, यसलाई सोल्भ गर्छौ नि। सो यो वाला प्लस ठुलो भयो, यो प्लसभन्दा यो वाला प्लस ठुलो भयो, किनकि यो यतातिरको फर्स्ट सोल्भ भयो, त्यहीपछि पो यो सोल्भ भयो। सो यतातिरको प्लस सोल्भ ठुलो भयो, सो यो यस्तो हुने भयो। बुझ्यौ मैले के भने? अनि त्यहीपछि के गर्ने भन्दाखेरि प्लस र किनकि सेम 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 भएपछि त सेम सेम भएपछि हामीले एसोसिएटिभिटी हेर्छौँ, बट डिफ्रेन्ट डिफ्रेन्ट भएपछि त हामीले प्रेसिडेन्स हेर्ने हो। यो प्लस र इन्टुमा ठुलो भयो, प्लस र इन्टुमा को ठुलो, प्रेसिडेन्स कसको ठुलो? इन्टुको ठुलो। यहाँ लेखेको छ नि, यहाँ तिमीहरू हेर्न सक्छौ नि, प्रेसिडेन्स कसको ठुलो? प्लस, यहाँ प्लस छ, यहाँ इन्टु छ। हाइएस्ट हायर प्रेसिडेन्स मल्टिप्लाईको छ, मल्टिप्लाईतिर होला नि त। मल्टिप्लाई यो माथितिरकोलाई मैले राइट साइड जस्तो कन्सिडर गरेर भनेको थिएँ नि त। सो यता हुने भयो, यो प्लस र मल्टिप्लाईमा ठुलोको मल्टिप्लाई ठुलो, तपाईँ राइटतिर गयो। अनि प्लस र आइडीमा ठुलोको, आइडीको प्रेसिडेन्स सबभन्दा हाई हुन्छ, मैले भनिसकेँ आइडीको प्रेसिडेन्स सबभन्दा हाई हुन्छ। सो आइडीको पनि यता। अनि प्लस र डलरमा के, डलरको प्रेसिडेन्स सबभन्दा लो हुन्छ, मैले भनिसकेँ। सो प्लस ठुलो, सो प्लस ठुलो भने यता। अनि त्यसपछि स्टार र प्लसमा ठुलोको, स्टार र प्लसमा ठुलोको स्टार ठुलो। अनि स्टार र स्टारमा ठुलोको, स्टार र स्टारमा को ठुलो? स्टार र स्टार, यस्तै दुईवटा स्टार, दुईवटा स्टार भएपछि एबिसी भएपछि यो लेफ्ट र राइट भएपछि अनि दुईवटा मतलब यो यस्तो भएपछि दुईवटा स्टार गर्ने, एबिसी लेख्ने, यस्तो भएपछि यो स्टार भनेको यो वाला स्टार, यो वाला स्टार भनेको यो वाला स्टार। अब यिनीबाट को फर्स्ट हुन्छ? मल्टिप्लाई यो हुन्छ, किनकि यो मल्टिप्लाई त हाम्रो लेफ्ट टु राइट एसोसिएट हुन्छ। पहिला लेफ्टवाला भ्यालु क्यालकुलेट हुने यतिको। सो लेफ्टवाला क्यालकुलेट हुन लाग्छ भने चाहिँ फर्स्टवाला ठुलो, लेफ्टवाला ठुलो भयो। सो यो वाला र यो वालामा यो ठुलो भयो। अनि त्यसपछि यो वाला र स्टार र आइडीमा ठुलो, आइडी ठुलो। अनि स्टार र यो स्टार र डलरमा को ठुलो? अफकोर्स यो ठुलो। सो डलरभन्दा त सबै ठुलो हुने नै हो क्या। अनि आइडी र डलर, आइडी र प्लसमा को ठुलो? आइडी ठुलो। आइडी र स्टारमा को ठुलो? यो। आइडी र आइडी दुइटैको प्रेसिडेन्स सेम हुन्छ। आइडी र आइडीमा कोही ठुलो नआयो भने तपाईँ माइनस गरिदिने, यस्तै ड्यास गरिदिने। अनि त्यसपछि डलर र प्लसमा ठुलोको अफकोर्स डलर ठुलो, डलर र स्टारमा ठुलोको अफकोर्स स्टार ठुलो, डलर र योमा ठुलोको यो अफकोर्स यो ठुलो। अनि डलर र डलर दुइटै ठाउँमा डलर भएपछि हामीले के गर्ने? एक्सेप्ट गर्ने। अब यहाँ हेर्न सक्छौँ हामीले यस्तो फिगर हेर्न सक्छौँ, यो greater than greater than greater than less than, यो ग्रेटर देन, यो सेम छ, यस्तै हो, सेम छ होइन। सो तिमीले यस्तै हेर्न सक्छौ। अब यस्तो टेबल बनाइसकेपछि अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि स्ट्याक इम्प्लिमेन्टेसन गर्नु पऱ्यो। अनि स्ट्याक इम्प्लिमेन्टेसन कसको लागि? हामीलाई जो गिभन इनपुट स्ट्रिङ छ यसको लागि। सो म एकचोटि टेबल बनाइहाल्छु। सो मैले टेबल बनाएँ होइन, यस्तै टेबल बनाइसकेँ। अब के गर्ने भन्दाखेरि इनपुटमा के गर्ने, हाम्रो इनपुटमा जसको लागि हामीले यो बनाइरहेको छौँ त्यही लेख्नुपर्छ हामीले। इनपुटमा ID plus ID star ID। अनि यहाँ स्ट्याकमा इनिसियली हाम्रो स्ट्याक इम्टी हुन्छ, यस्तो गर्ने, इनिसियली हाम्रो स्ट्याक इम्टी हुन्छ। अनि यस्तो भयो, फर्स्ट यस्तो कन्डिसन भयो नि। अब यो फर्स्ट टप इम्टी भनेपछि, इम्टी भएपछि हाम्रो टपमा यो छ, अहिले डलर छ, यो डलरमा यो डलर र यो यसको टप कम्पेयर गर्ने, यो डलर र यो यहाँको डलर र यसको टपमा कम्पेयर गर्ने, यिनी दुइटामा ठुलोको, यिनी दुइटामा ठुलोको। अब तिमीहरूले यहाँबाट नि हेर्न सक्छौ या तिमीहरूले यहाँबाट नि हेर्न सक्छौ। यो स्ट्याक भनेको चाहिँ यो साइडको अनि इनपुट भनेको चाहिँ यो साइडको होइन। सो स्ट्याक डलरमा आइडी को ठुलो छ, डलरमा आइडी को ठुलो छ, सो यतातिर ठुलो छ होइन। सो तिमीहरूले यो टेबल नहेर्दा नि केही फरक पर्दैन, यो टेबल नहेर्दा नि केही फरक पर्दैन। तिमीहरूले यो मतलब रिलेसन चाहिँ तिमीहरूले यही टेबल हेरेर गर्नुपर्छ होइन। बट तिमीहरूलाई याद भइहाल्छ कि यो टेबल फटाफट गर्दाखेरि चाहिँ म यो बिना टेबल हेरेर बनाउँछु होइन। सो यो भयो, यो र योबाट ठुलो, यो ठुलो। अगर लेफ्ट इनपुट साइड ग्रेटर भएपछि हामीले सिफ्ट गर्नुपर्छ, अनि आउटपुट यो स्ट्याक साइड ग्रेटर भएपछि हामीले रिड्युस गर्नुपर्छ, ग्रेटर भएपछि सिफ्ट गर्नुपर्छ। सो सिफ्ट कसलाई गर्ने, जो इनपुटको टपमा छ त्यसलाई सिफ्ट गर्ने। सो सिफ्ट आइडी, यो आइडी यहाँ आउने भयो स्ट्याकमा। अब तिमीहरू यो स्ट्याकको यता साइड पनि लेख्न सक्छौ, यता साइड पनि लेख्न सक्छौ। स्ट्याकको म लेफ्ट राइट साइडमा लेख्छु होइन, सजिलोको लागि। Stack ID plus ID star ID. मैले के भनेको थिएँ, आइडीको प्रेसिडेन्स सबभन्दा हाई हुन्छ। आइडी र प्लसमा को ठुलो, अफकोर्स आइडी ठुलो, यता भयो। आइडी स्ट्याकको कन्टेन्ट ठुलो हुने बित्तिकै रिड्युस गर्नुपर्छ, रिड्युस त छ, रिड्युस छ। रिड्युस कसरी गर्ने, आइडी छ। अब आइडी हाम्रो फर्मुलामा कहाँ छ, आइडी हाम्रो यो उमा के छ, यो फर्मुला लेखिहाल्छु। आइडी हाम्रो यहाँ छ नि, आइडी यहाँ छ। आइडीलाई केले प्रड्युस गरिरहेको छ, इले प्रड्युस गरिरहेको छ, ई प्रोड्युसेस आइडी लेख्नु पऱ्यो। अब आइडीलाई हामीले रिड्युस गरेर ई लेख्नु पऱ्यो, ई। अब हामीले यहाँ प्लस छ, यहाँ ई छ, ईलाई हेर्ने होइन कि ईको अगाडि डलर छ त्यसलाई हेर्ने हो हामीले। सो ईको अगाडि डलर छ त्यसलाई हेर्ने हो, ईलाई हेर्ने होइन हामीले। यो ई त हाम्रो नन टर्मिनल हो, नन टर्मिनललाई हेर्ने होइन कि टर्मिनललाई हेर्ने हो। सो ईको पछाडि टर्मिनल डलर छ भने यहाँको डलरलाई र यहाँको प्लसलाई हेर्ने हो। डलर र प्लसबाट को ठुलो, यो यता इनपुट साइडको ठुलो, डलर प्लस ठुलो होइन। अब तिमीहरूले अगर तिमीहरूलाई अप्ठ्यारो लागिरहेछ भने तिमीहरूले यो टेबलबाट हेर्न सक्छौ। यो टेबललाई तिमीहरू, यो टेबल तिमीहरूले बनाउन सरलाई देखाउनको लागि मात्र बनाउने हो। यो टेबलबाट हेर्दै तिमीहरूले यो टेबल रिलेसन फिल गर्न खोजेपछि तिमीहरूको धेरै ढिला हुन्छ। म तिमीहरूलाई डाइरेक्ट बताइरहेको छु, तिमीहरूले यति याद गर्नु, यो यतिको यो प्रेसिडेन्सवाला टेबल याद गर्नु। आइडीको प्रेसिडेन्स सबभन्दा बढी हुन्छ, प्लसको र प्लसको यसरी डलरको सबभन्दा कम हुन्छ, यसरी इन्क्रिज हुँदै हुँदै जान्छ भनेर याद गर्नु तिमीहरू। अनि तिमीहरूले यस्तो याद गर्न सक्छौ। नत्र स्ट्याकवाला चाहिँ के हुन्छ भन्दाखेरि स्ट्याकवाला चाहिँ राइट साइडको हुन्छ, लेफ्ट साइडको हुन्छ, अनि यो इनपुटवाला चाहिँ टप साइडको हो। अनि यसरी यहाँमा यो खोज्नु तिमीहरू यस्तै गर्दै जान्छ, यता त गर्दै जानु, नत्र तिमीहरूले यसरी गर्न सक्छौ। सो यो भयो। अनि यहाँ प्लस भयो, ग्रेटर भयो, यो इनपुट साइडको ग्रेटर हुने बित्तिकै सिफ्ट गर्नुपर्छ।
सिफ्ट प्लस गर्नुपर्छ, यो प्लस यहाँ आउने भयो, प्लस यहाँ आउने भयो आइडी, अनि यहाँ प्लस छ, यहाँ आइडी छ, आइडीको सबभन्दा बढी हुन्छ। सो हामीले के गर्नु पऱ्यो, आइडीको सबभन्दा यहाँ आउनुपर्छ, फेरि सिफ्ट हुने भयो, सिफ्ट आइडी हुने भयो, यो आइडी यहाँ आउने भयो, अनि यहाँ स्टार भयो आइडी, यहाँ आइडी छ। अब आइडी यहाँ छ, यहाँ स्टार छ, आइडीको सबभन्दा बढी हुन्छ प्रेसिडेन्स। सो यो यतातिर भयो। अब यो स्ट्याकतिरको ठुलो हुने बित्तिकै रिड्युस गर्नु भनेको थिएँ, रिड्युस कसरी गर्ने, यहाँ आइडी छ, यहाँ आइडी छ, यहाँ पनि आइडी छ। सो आइडीलाई ईले रिड्युस गर्ने भयो, ई प्रोड्युसेस आइडी। सो आइडीको ठाउँमा ई लेख्नु पऱ्यो हामीले। यहाँ प्लस छ, यहाँ स्टार छ, प्लस र स्टारमा कसको प्रेसिडेन्स ठुलो, स्टारको ठुलो। सो सिफ्ट गर्नु पऱ्यो, सो सिफ्ट स्टार लेख्नु पऱ्यो। अब यहाँ स्टार छ, यहाँ आइडी छ, आइडीको प्रेसिडेन्स सिफ्ट गर्नु पऱ्यो यसलाई पनि। यहाँ डलर छ, यहाँ आइडी छ, आइडीको ठुलो। सो यसलाई रिड्युस गर्नु पऱ्यो। रिड्युस कसरी गर्नु पऱ्यो, यो आइडीलाई यहाँ आइडी छ भने आइडी मात्र छ, यहाँ आइडी मात्र छ, आइडी इले प्रड्युस गरिरहेको छ आइडीलाई, ई प्रोड्युसेस आइडी। सो ई भयो हैन। अनि त्यसपछि अब यहाँ डलर नै भयो, यहाँ ई छ, यहाँ टपमा ई छ, बट टप ई त हाम्रो नन टर्मिनल हो, नन टर्मिनलसँग कम्पेयर गर्न मिल्दैन, नन टर्मिनलको अगाडि टर्मिनल खोज्ने, यहाँ इन्टु छ, इन्टु र डलरमा को ठुलो, इन्टु ठुलो। फेरि रिड्युस गर्नु पऱ्यो, टपमा हाम्रो ई मात्र छ अहिले, एक फर्स्ट हामीले एउटा मात्रलाई कन्सिडर गर्ने, एउटा मात्र खालि ई मात्र प्रड्युस भइरहेछ, खालि ई मात्र प्रड्युस भइरहेको छैन। सो हामीले दोस्रोलाई प्रड्युस गर्ने, खालि इन्टु स्टार ई प्रड्युस भइरहेछ, भइरहेको छैन। सो हामीले तिनवटालाई कन्सिडर गर्ने, star star E star E produce भइरहेछ, भइरहेछ, यहाँ कसले प्रड्युस गरिरहेछ, ईले। So reduce E produces E star ईलाई produce गर्ने। सो ई स्टार ईको ठाउँमा ई लेख्नु पऱ्यो, ई ई। आज हाम्रो यहाँ डलर छ, डलर यो टपमा छ, यसलाई कम्पेयर गर्न मिल्दैन। सो योभन्दा अगाडिकोलाई कम्पेयर गर्ने, किनकि नन टर्मिनललाई हामीले यो नन टर्मिनललाई टर्मिनलसँग कम्पेयर गर्न मिल्दैन। सो यो भयो। आज पनि हामीले रिड्युस गर्नु पऱ्यो, ई प्रोड्युसेस। अब फर्स्ट यहाँ खालि ई मात्र प्रड्युस भइरहेछ, भइरहेको छैन। अब ई प्लस ई भइरहेछ, भइरहेको छैन। ई प्लस ई प्रड्युस भइरहेछ, भइरहेछ। सो केले प्रड्युस भइरहेछ, ईले, ई प्लस ई, ई भयो, अनि डलर, अनि यहाँ ई छ, यहाँ टप, यहाँ डलर छ, ई छ, ई छ, डलर छ, ई को अगाडि के छ, ई को अगाडि डलर छ, ई को अगाडि डलर छ भने डलरमा यहाँ यो डलरमा यो डलर कलमको एक्सेप्ट छ भने यहाँ एक्सेप्ट लेख्नु पऱ्यो हैन। सो यहाँ किन लेख्ने, सो यसरी चाहिँ हामीले लेख्नुपर्छ एक्सेप्ट एक्सेप्ट। अब तिमीहरू चेक गर्न सक्छौ, यहाँ dollar ID, dollar ID, E ET EID EE E plus E star E plus E plus ID अनि ई प्लस ई, अनि यस्तै यस्तै लेख्ने। अनि यो सिम्बल पनि चाहिँ तिमीहरू भिडियो पज गरेर चेक गर्न सक्छौ होइन। सो यस्तै अब योबाट पार्स ट्री कसरी बनाउने त, अब योबाट पार्स ट्री कसरी बनाउने भन्दाखेरि अब हामीले के पढिरहेको छौँ, बटम अप पार्सर पढिरहेको छौँ नि, हामीले बटम अप पार्सर पढिरहेको छौँ। बटम अप पार्सर पढिरहेको छौँ भनेपछि हामीले टप डाउन पार्सरमा हामी माथिदेखि आइरहेको थियौँ होइन, माथिदेखि उ गरिरहेको थियौँ, माथिदेखि उ गरिरहेको थियौँ, पार्सिङ बनाउने बेला माथिदेखि गरिरहेको थियौँ। अब बटम अप पार्सर पढ्ने बेला चाहिँ हामीले तलदेखि माथि जानुपर्छ, स्ट्याकमा, स्ट्याक कन्टेन्टमा तलदेखि माथि जाने। सो फर्स्टमा ई छ भने ई लेख्ने यहाँनिर, अनि ई केमा टुटेछ, ई प्लस ईमा, अनि ई प्लस ई, यो फर्स्टै ई सेम छ, प्लसको प्लस, अनि यो ई, यो मतलब अब कुन कुन यहाँ तिनवटा टर्म छ नि, यहाँ दुईवटा टर्म छ, कुन ई टुटेर तिनवटा टर्म भयो भने दुईवटा मतलब कुन ई टुट्यो भनेर थाहा पाउनको लागि यहाँ प्लस छ, प्लस छ, प्लसको अगाडि ई छ, प्लसको अगाडि ई छ, यो ई टुट्यो होइन, बट यो ई प्लसको अगाडि दुईवटा ई छन् भने यहाँ एउटा छ। सो यो सेकेन्डवाला ई टुट्यो हो ई होइन। अनि अब फेरि यहाँ हेर्ने, यहाँ सेम अरू सब सेम छ, यहाँ मात्र यो ईको आइडी छ भने यो ईको वाला आइडी भयो भनेर देखिएछ। सो यो ईको आइडी छ भने यो ईवाला आइडी भयो भनेर जान्नु पऱ्यो हामीले होइन। अनि त्यसपछि हाम्रो आइडी हुने बित्तिकै यसलाई हटाइदिने, यो आइडी हुने बित्तिकै आफै हटिहाल्छ होइन। अनि त्यसपछि ई प्लस ई होइन, अनि त्यसपछि हाम्रो यो यहाँ पनि सेम छ, यहाँ पनि सेम छ, अनि ई प्लस ई सेम छ, अनि यहाँ यो ईको ठाउँमा आइडी छ भने यो ई पनि आइडी भयो भनेर जान्नु पऱ्यो हामीले। अनि त्यसपछि आइडी हुने बित्तिकै यो टर्मिनल आउने बित्तिकै पनि आफै हट्ने भयो। अनि प्लस छ, यो पनि प्लस छ, यो ई छ यहाँनिर, फेरि यो ई छ, यो फेरि आइडी छ यहाँनिर। सो यस्तो भयो हाम्रो पार्स ट्री। यस्तो गर्दाखेरि पार्स गर्दाखेरि यिल्ड पनि हाम्रो यस्तै आउँछ। सो हामी यसको पार्स ट्री हेर्न सक्छौँ। सो यो भयो, यसरी हाम्रो पार्स ट्री हेर्न सक्छौँ, तिम्रो भिडियो पज गरेर हेर्न सक्छौ। सो हाम्रो यो भयो अपरेटर प्रेसिडेन्स पार्सिङ होइन।